नमस्कार साथीहरू, आज वैशाख 31 गते बिहिबारको नेप्सेको अपडेट र एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 10.07 अङ्कले घट्दै वैशाख महिनाको मसान्तरलाई रातो झण्डा देखाउँदै बिदा गरेको छ। अब भोलिबाट जेठ महिना सुरु हुँदैछ। कारोबार रकम भने हिजोको भन्दा बढ्दै 3 अरब 29 करोडभन्दा माथिको कारोबार रकम परेको छ। वैशाख महिना जुन सिजनको महिना हो, वैशाखदेखि साउन भदौसम्म सिजनको महिनाको रूपमा चिनिन्छ नेपालको शेयर बजारलाई। यो सिजनको महिना पनि यो वैशाख महिना पुरा निराश हुँदै किन शेयर बजार बन्द भयो? किन लगानीकर्ताहरू यसरी निराश हुँदैछन्? किन कारोबार रकम घटिरहेछ? किन लगातार बजार घटिराखेको छ? जबकि दुई तिहाईको सरकार छ, स्थिर सरकार छ, सरकारले केही गर्छु भनेको छ, तैपनि बजार निरन्तर रूपमा घट्नुको कारण के यो सरकारलाई बजारले नपत्याएकै हो त? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अबको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै एचआरएल भन्ने कम्पनी जो आज टप टर्नओभरको 1 नम्बरमा पर्न सफल भएको छ, किन यो आज टप टर्नओभरको 1 नम्बरमा पर्यो, यसको फन्डामेन्टल अवस्था के छ, टेक्निकल अवस्था के छ र यो कम्पनी आज कसले किन्यो कसले बेच्यो भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू न्युट्रलमै छन्, तर न्युट्रलबाट पनि तलै तलै लगानीकर्ताको मनोबल खस्किराखेको, गिरिराखेको अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाउँदै गरेको अवस्था देखिन्छ। आज नेप्से 0.36%ले घटेर 2730.17 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट पनि घटेको छ, ब्याङ्किङ पनि घटेको छ, ट्रेडिङ सेक्टर भने बढेको छ। अरू बाँकी सबै सेक्टरहरू घटेका छन्। आज लाइफ इन्सुरेन्स सेक्टर बढेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ र आज सर्वाधिक पर्सेन्टेजले घट्ने त्यस्तो कुनै पनि सेक्टर छैन। फाइनान्स सेक्टर अलिक बढी पर्सेन्टेजले घटेको रहेछ भने आजको दिनमा टप गेनरमा युएनएचपिएल रहेछ, त्यसै गरी यो क्रिस्ट रहेछ, त्यसै गरी यो फन्ड रहेछ, यो आरबिसिएल प्रो फन्ड, यो चाहिँ हिमालयन डिभेन्चर, एसएलबिसिएल, त्यसै गरी यो सुपरमाई फन्ड, तमोर लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा एएचएल छ, एचआरएल छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्दैछौँ र यो कम्पनीको किन आज यसरी भीषण घटाइ भयो भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। नारायणी छ, रिजलाइन छ, त्यसै गरी भुजुङ छ, यो नेपाल रिपब्लिक मिडिया छ, त्यसै गरी यो कुमारी सबल योजना, यो प्रमोटर सेयर, डिभेन्चर लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एचआरएल छ, जुन कम्पनीको आज 37 करोडभन्दा बढीको कारोबार छ। साहस ऊर्जा छ, एसवाई panel, UNHPL, mountain energy, Jhapa, hotel forest, त्यसै गरी यो रिलायन्स स्पिनिङ मिल्स, एकेजिसिएल, सिएचडिसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, अदर्स म्यानुफ्याक्चरिङ, कमर्सियल लगायतका सेक्टरहरू छन् भने आज बजार घटाउने र बढाउने भूमिकामा Laxmi Sunrise Bank, Crest, Dupal power, UNHPL, Sahas, Tamor लगायतका कम्पनीहरू बजार बढाउने भूमिका 4.56% अङ्कको यिनीहरूको योगदान रहेछ भने एचआरएल सबभन्दा बढी बजार घटाउने, एनआरआइसी, पिसिआइएल, यो चाहिँ तपाईँको सोलो हाइड्रो, रिलायन्स स्पिनिङ, आरइएल लगायतका कम्पनीहरूले 14.89 अङ्कको बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा आज डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज पनि 58को बाई रहेछ, 42को बाई रहेछ, 45को बाई रहेछ, 49को बाई रहेछ, 34को बाई छ, 48को बाई छ, 57को बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये हिजो 8वटा ब्रोकरले बाई गरेका थिए, आज पनि 7वटा ब्रोकरले बाई गरेका छन्। बजारको एउटा घटाइको बटमतिर आउँदै गर्दा ब्रोकरहरूले बाई गर्न सुरु गरेका हुन् कि जस्तो अवस्था हिजो र आजको ब्रोकरको फ्लोरसिटबाट बाईको चाहिँ पक्ष बलियो भएको हुनाले आज पनि 10वटा ब्रोकरमध्ये 7वटाले बाई गरेका, हिजो पनि 10वटा मध्ये 8वटाले बाई गरेका, अब एकुमुलेसन गर्न सुरु गरेका हुन् कि जस्तो अवस्था पनि बुझ्न सकिन्छ। र
आजको बजारलाई विश्लेषण गर्दा हामीले हिजोको भिडियोमा यो 2740 भन्दा तल नजाँदासम्म त्यति नेगेटिभ नहुन सक्छ भनेका थियौँ, तर दुःखद कुरा आज 2740 भन्दा तल गयो, 10.08 अङ्कले घटेर आज 2730.17 अङ्कमा आयो। अब एउटा सामान्य एकदमै माइनर सपोर्ट भनेको हेरी यो क्यान्डलको हाई, यो क्यान्डलको हाई, यो क्यान्डलको हाई, यसको लो, यसको लो, यसको लोलाई मान्दा यतातिर एउटा माइनर 2715देखि 2725को एरिया एउटा माइनर सपोर्ट हुन्छ कि भनेर आशा गरौँ। आज पनि लो आउँदा 2717.45, हाई जाँदा 2743.25, हिजो लो 2720.41, हाई 2747। हिजोको क्यान्डलभन्दा आज लोवर हाई बनायो, लोवर लो बनायो है। अब यो 2715 भन्दा तल गयो भने 2700देखि 2670को एरियामा एउटा फेरि मजबुत सपोर्ट छ। यसभन्दा अगाडि पनि यही लेभलबाट 2684.62बाट फर्किएको थियो, यता चाहिँ 2669.70बाट फर्किएको थियो। त्यस्तै गरी यता पनि रेसिस्टेन्सको एरिया पर्दछ। यो एरिया एकदम मजबुत छ। अब अहिले लगानीकर्ताहरू एकदम निराश छन्। किन निराश छन् भन्दा यो जुन विद्वान अर्थमन्त्रीले जुन दैनिक केही न केही शेयर बजारका बारेमा बोलेर जुन माहौल एउटा बिगारिराखेका छन् अनि उद्योगी व्यवसायलाई पहिला समात्ने अनि केरकार गर्ने जुन अहिले सरकारले नीति लिएको छ, पहिला केरकार गरेर समातिनु पर्थ्यो, पहिला समात्ने अनि केरकार गर्ने त्यो नीतिले गर्दाखेरि पनि उद्योगी व्यवसायी लगानीकर्ताको मनोबल एकदमै खस्केर गएको छ, जसले गर्दा कारोबार रकम पनि पुरै सुक्खा पर्न थालेको छ। अब यसरी कारोबार रकम पर्न थाल्यो भने यहाँ धेरै ब्रोकरहरूको चिल्लीबाट हुन्छ, लगानीकर्ताको उठीबास हुन्छ। त्यसकारण सरकारले यस बारेमा अलि संवेदनशील भएर छिटोभन्दा छिटो यो बजारको जुन मनोबल खस्किराखेको छ यो मनोबल उठाउनुको लागि भूमिका खेल्नु पर्यो। होइन भने यो सरकार 5 वर्ष पछाडि फेरि आउन सक्ने सम्भावना रहँदैन। अहिले 70 लाख लगानीकर्ताको मनोबल खसाउने, 70 लाख लगानीकर्ताको उठीबस खेलाउने हो भने अर्को चुनावमा यसलाई फेरि नराम्रो झट्का लाग्न सक्ने सम्भावना हुन्छ। त्यसकारण अलिकति 15 वर्षसम्म हामीले शासन गर्नुपर्छ भनेर जुन भनिराख्नु भएको छ, त्यसको लागि लगानीकर्ताको मनोबल सकारात्मक बनाउनु पर्यो, सबै नेपाली नागरिकहरूलाई शान्ति सुरक्षा दिनु पर्यो, सबैलाई यहाँ जीव धनको सुरक्षा दिनु पर्यो, आधारभूत आवश्यकताहरू पुरा गरिदिनु पर्यो, शेयर बजारमा लगानी गर्ने वातावरण बनाइदिनु पर्यो। शेयर बजार भनेको अर्थतन्त्रको मेरुदण्ड हो, अर्थतन्त्रको ऐना हो भन्ने कुरा बुझिदिनु पर्यो। कुरा धेरै गर्ने काम चाहिँ सिनको नबाज्ने जुन प्रवृत्ति अहिले पनि यो जेनजी सरकारले देखाइराखेको छ। पहिलाका सरकारले पोजिटिभ कुरा गर्थे, अब लगानीकर्ताले विष्णु पौडेलै भइदिए हुन्थ्यो अर्थमन्त्री त भन्न सुरु गरेका छन्। अब विष्णु पौडेल हुने सम्भावना त अहिले छँदै छैन, किन भन्दा 5 वर्षको लागि त विष्णु पौडेल गए, अब हुने यिनीका पार्टीका अर्थमन्त्री हुन अब विद्वान अर्थमन्त्री छन् र हाम्रो देशको शेयर बजारलाई अहिलेसम्म विद्वान अर्थमन्त्री फागेको छैन भनेर हामीले बुझ्नु पर्यो। किन भन्दा यसभन्दा अगाडि भएका विद्वान अर्थमन्त्री युवराज खतिवडा, डाक्टर युवराज खतिवडा, डाक्टर रामशरण, डाक्टर बाबुराम भट्टराईले बजारलाई जहिले पनि गिराउने मात्रै काम गरेका थिए। अहिलेका विद्वान अर्थमन्त्रीले पनि उहाँ अर्थमन्त्री भएदेखि एकचोटि चाहिँ बजारको लागि हामी राम्रो गर्छौँ भनेर पत्रकारका बिचमा बोलिदिँदाखेरि यहाँसम्म आएको बजार यहाँसम्म गएको, उहाँको योगदान यति छ। नभए बजार घटेको घटै घटेको घटै घटेको घटै छ, यहाँदेखि घट्न सुरु गरेको घटेको घटै छ। र उहाँ बोल्ने बेलामा हामीले उद्योगी व्यवसायलाई त्यस्तो थुनछेक समात्ने गर्ने काम गर्दैनौँ भन्नुहुन्छ, अनि उता उद्योगी व्यवसायीहरू ब्याङ्करहरू समातिएका छन्, उहाँहरूलाई केरकार गरेर समात्नु पर्यो कि दोषी भए उहाँहरूलाई थुन्नु पनि पर्यो, सजाय पनि दिनु पर्यो, पेनल्टी पनि लिनु पर्यो। पहिला केरकार अनि जेल चलान, पहिला केरकार अनि समातिने, यो प्रवृत्ति देखाउनु पर्यो सरकार। नभए यहाँ सरकारलाई प्राप्त हुने राजस्वको पनि चिल्लीबाट हुन्छ, धेरै ब्रोकरहरूको समस्यामा पर्न सक्ने, देवलिया हुने, टाट पल्टने अवस्था आउन सक्छ, धेरै लगानीकर्ताको घरवास उठ्न सक्ने समस्या आउँछ। त्यसकारण सरकार यो विषयमा अलि संवेदनशील भइदिनु पर्यो। यस्ता अर्थतन्त्र बुझेका डाक्टर PhD holder अर्थमन्त्रीले नबुझे कसले बुझ्ने हो? कुरा पोजिटिभ होइन, काम गर्नु पर्यो। कुरा नगर्नुहोस्, काम गर्नुहोस् कि कुरा सुन्न चाहँदैन नेपाली जनताले। कुरा गरेर झन् बिग्रेको बिग्रै छ बजार। त्यसकारण काम गर्नुहोस्, इन्ट्राडे ल्याइदिनुहोस्, एनआरएन तुरुन्तै भित्राइदिनुहोस्, सर्ट सेलिङको व्यवस्था गरिदिनुहोस्। त्यसपछि यो एकदमै नेटवर्थ पोजिटिभ भएका कम्पनीलाई मात्रै आइपिओको अनुमति दिने व्यवस्था गरिदिनुहोस्। त्यस्तै गरी धेरै कुराहरू सुधार गर्नुहोस्। नेप्सेको पुनर्संरचना गर्ने भन्ने कुरा मुखले बोलेर भएन, काममा जानु पर्यो। सरकार बनेको पनि धेरै दिन भइसकेको, खोइ अहिलेसम्म शेयर बजारको लागि गरेको काम, शेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड धेरै समयदेखि रिक्त छ। बोर्डमा तुरुन्तै एउटा सक्षम, योग्य, दक्ष, शेयर बजार बुझेको, लगानीकर्ताको भावना बुझेको मान्छेलाई नियुक्ति गर्नुहोस्। हाम्रो होइन, राम्रो मान्छे छान्नुहोस्। बल्ल पो जेएनजी सरकार फरक सरकार भनेर जनताले बुझ्छन्। उही पुरानै पार्टीको यो ट्रेन्ड समात्ने हो भने किन चाहियो हामीलाई जेएनजी सरकार भन्ने कुरा अहिले उठिराखेको छ। यो कुरामा अहिलेको सरकार र अहिलेका अर्थमन्त्रीले बुझिदिनुपर्छ भन्ने मलाई लाग्दछ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब भोलि 2715 भन्दा तल गयो भने बजार 2670देखि 2700कै लेभलमा आउन सक्ने सम्भावना हुन्छ। यसभन्दा अगाडि पनि 2684सम्म झरेको थियो। यहाँबाट फर्क्यो भने अब यो एरिया फेरि के हुने भयो, रेसिस्टेन्स, किनभने यहाँबाट खस्यो। पहिला यो एरियामा धेरै दिन सपोर्ट पनि ल्याएको थियो, यता पनि रेसिस्टेन्स लियो, यता पनि सपोर्ट लियो, त्यही भएर 2785देखि 2805 फेरि एउटा रेसिस्टेन्स हुने भयो R1, अनि R2 भनेको यो एरिया भन्यो, R3 भनेको यो एरिया हुने भयो भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष छ। सुपर ट्रेनको लाइन त्यहीँ सुत्यो, यी एरियामा सुपर ट्रेनको लाइन पनि सुतेको हुनाले अब यो एरिया रेसिस्टेन्स जोन बन्ने भयो। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनलाई एक दिन क्रस गरेको थियो, सकेन, तल झऱ्यो। सपोर्ट 1 त धेरै तल छ, पिभोटबाट पनि बजार पोजिटिभ देखिँदैन। इएमए 100 डेजभन्दा तल गयो, अब इएमए 200 दिनमै जाने हो कि जस्तो अवस्था देखियो। 200 दिन कहाँ पर्छ ल हेर्नुहोस्, 200 दिन यतातिर पर्दो रहेछ 2703तिर। इएमएबाट पनि बजार नेगेटिभ भइसकेको छ। एमएको 100 दिनभन्दा तल गएन, 100 दिनलाई सम्मान गर्यो, जान त गयो तर क्लोजिङ चाहिँ माथि नै दियो। यस्तो अवस्था बजारको देखिन्छ। इएमए को चाहिँ तपाईँको 100 दिनभन्दा तल गयो कि गएन भनेर हामीले अघि भन्न बोल्यौँ, 100 दिनभन्दा तल गयो, इएमए को 100 दिनभन्दा तल गयो तर मुभिङ एभरेजलाई अझै पनि सम्मान गर्दै गरेको अवस्था देखिन्छ। यस अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। सुकुलको सपोर्ट 2669देखि 2684, रेसिस्टेन्स 2879तिर देखाउँदै गरेको अवस्था छ भन्ने कुरा राखिसकेपछि बलिन्जर बेन्डबाट जब मिडिल बेन्डलाई यसले रेसिस्टेन्स बनाएर झऱ्यो, अब लोवर बेन्डतिरै आउन सक्ने सम्भावना बढेर गयो। किन भन्दा 2683तिर लोवर बेन्ड छ, हामीले अघि सपोर्ट देखायौँ 2600 तपाईँको यो तपाईँको 2680देखि 2687को एरियामा एउटा सपोर्ट जोन बने छ भनेर भन्यौँ। त्यसकारण अब यो लेभलमै आउने हो कि भन्ने त्रास बढ्यो। 3 दिनसम्म बजार घट्यो, 3 ब्ल्याक क्रो क्यान्डल फर्मेसन भएको छ, बलिन्जर बेन्ड तलतिर झुक्न सुरु गरेको छ, बेन्ड अलिक खुम्चिन सुरु गरेको छ, बजारमा एकदम सुस्तता छाइराखेको छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ भने भोल्युम हिजोको भन्दा त बढेको छ, तर आज सेलिङको भोल्युम छ। हिजो थोरै अङ्कले बजार घटेको थियो, आज धेरै अङ्कले बजार घटेको छ। आज भोल्युम बढ्नुको कारण एचआरएल पनि हुनसक्छ, एचआरएलमा जुन प्यानिक सेल आएको छ त्यो कारणले पनि आज भोल्युम बढेको हुनसक्छ। भोल्युम प्रायः ड्राई छ, यो भोल्युमको कारणले धेरै ब्रोकरहरूको उठेबास लाग्ने अवस्था आइसकेको छ भनेर हामीले अगाडि नै भन्यौँ। त्यसै गरी आरएसआई चाहिँ फेरि तल झुकेर स्मुथिङ लाइनमा अब सपोर्ट लिन्छ कि लिन्न भन्ने कुरा हेरौँ। स्मुथिङ लाइनबाट सपोर्ट लिएन भने फेरि यही लेभलतिर आउन सक्ने सम्भावना रहन्छ। स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गर्छ कि गर्छ कि गर्छ कि भनेर आशा गर्दा गर्दै आज फेरि रेड बार बन्यो। बार पनि हिजोको भन्दा लामो बन्यो। हिजो 16.05 थियो, आज 16.39 छ। ग्रिन बार बन्छ कि भन्ने आशामा बसेका हामी लगानीकर्तालाई एमएसिडीले चाहिँ के गर्दै भन्दा रेड बार बनाएर अझै निराश बनाइदियो। एमएसिडी 12 डेज र सिग्नल लाइनको दूरी फेरि अलिकति डिस्टेन्स बढ्न सुरु गर्यो। यो भनेको पोजिटिभ होइन, बेरिस हुक बनाएर झर्ला जस्तो अवस्था देखिरहेको छ। स्टोकेस्टिक आरएसआईले यहाँबाट क्रस त गर्यो तर अझै स्ट्रङ बाई सिग्नल दिएको छैन। अब फेरि बेरिस क्रस गरेर डब्लु बनाउँछ कि जस्तो अवस्था पनि देखिन्छ भने मनी फ्लोबाट हेर्दा मनी फ्लो माथि त गइराखेको छ तर त्यति स्ट्रङ पैसा आइराखेको छैन बजारमा, किनभने कारोबार रकमै परिराखेको छैन। मनी फ्लोबाट पनि त्यति पोजिटिभ भइसकेको अवस्था देखिन। अब आवरली चार्टबाट पनि हामीले बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। आवरली चार्टबाट पनि हल्का फर्कन खोजेको जस्तो देखिन्छ मनी फ्लोबाट हेर्दा। आज पनि लास्ट घन्टामा बाई परेको रहेछ, 3 घन्टासम्म सेलिङ थियो, लास्ट घन्टामा बाई छ र लास्ट घन्टाको बाईले चाहिँ इएमए 5 डेजभन्दा माथि क्लोजिङ दिएको छ, एउटा हेम्बर प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। यो आवरली चार्टबाट बेन्ड चाहिँ अलिकति फराकिलो भएको छ तर प्यारल रूपमा जाँदैछ। लास्ट घन्टामा आज पनि कारोबार रकम 1 अरब 2 करोडभन्दा माथिको परेको रहेछ। यो कारोबार रकम चाहिँ यसभन्दा अगाडि एकदमै कम परेको थियो। लास्ट घन्टामा हिजो पनि लास्ट घन्टामा कारोबार रकम बढेको थियो, आज पनि लास्ट घन्टामा कारोबार रकम बढेको छ।
त्यसै गरी आरएसआईले चाहिँ आवरली चार्टमा डब्लु प्याटर्न फर्मेसन गरेर यहाँ 41.60, यहाँ 41.46 बनाएर मजाको डब्लु प्याटर्न बनाएर उठ्न खोजेको जस्तो अवस्था देखिन्छ। अब आरएसआईले 50 को लेभललाई भोलि क्रस गर्यो आवरली चार्टबाट भने माथि जान सक्ने सम्भावना हुन्छ। यता एमएसिडीको बार आज मधुरो बनेको छ, छोटिएको छ। हिजो पनि मधुरो थियो, छोटो थियो, तर बुलिस क्रसओभर अझै गरेको छैन। स्टोकास्टिक आरएसआई यहाँबाट यसो हल्का बुलिस क्रसओभर गर्न खोजेको जस्तो देखिन्छ। यस्तो अवस्था आजको आवरली चार्टबाट नेप्सेको विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा हामीले राख्यौँ। डेली चार्टबाट, आवरली चार्टबाट नेप्सेको जे देखाएको छ चार्टहरूले त्यही कुराहरू तपाईँलाई रिफ्लेक्सनको रूपमा, तपाईँलाई एउटा रेफरेन्सको रूपमा प्रस्तुत गऱ्यौँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस् भनेर हामीले बार बार अनुरोध गरेका छौँ। त्यस पछाडि यस्ता प्रकारका smart chart, AI chart, technical chart subscribe गर्नुहोस्। सब्सक्राइब गर्दा तपाईँले हाम्रो कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ। यो यसरी यहाँ तपाईँलाई यसो चार्ट कोरेर पनि दिएको हुन्छ। यस्ता कुराहरू तपाईँले यहाँबाट बुझ्न पनि सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले एचआरएल भन्ने कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यसको 10 अरब 87 करोडको पुँजी छ र यसको पब्लिक सेयर 3.26 करोड, 30% अहिले फ्लोटेड सेयर बजारमा कारोबार हुने सेयर छ। यसको क्वार्टर थर्डको रिपोर्ट आएको छैन। क्वार्टर टूकोमा 11.92 इपिएस रहेछ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युबल पनि त्यति नै छ। सेकेन्ड क्वार्टरसम्म आधार मान्दा यसले करिब 12% डिभिडेन्ड दिन सक्ने हैसियत छ। रिटर्न अन एसेट 5.07 छ, आरओई 7.59 छ, नेटवर्थ पनि 157.02 छ, राम्रै हो यो नेटवर्थ। पी रेसियोबाट अलि ओभर भ्यालु देखिन्छ, पिबिबी रेसियोबाट 3.99 रियल भ्यालुमै छ। सेकेन्ड क्वार्टरमा 4.94%ले नाफा बढाएको थियो। पिइजी भ्यालुबाट अलिकति ओभर भ्यालुड छ भन्ने कुरा तपाईँलाई राखिसकेपछि आज यो कम्पनी कति किता बाई भयो, कति किता सेल भयो भन्ने सन्दर्भमा 1,28,639 किता आज टोटल बाई रहेछ, 2,80,389 किता टोटल सेल रहेछ, 3,18,916 किता म्याचिङ रहेछ। आजको बाई सेलमा भन्दा बाईमा भन्दा सेलमै बढी सेल भएको किता छ। आज ब्लकमा जम्मा 9598 किता, 9,598 किता बाई रहेछ, 76,523 किता सेल रहेछ भने आज कुन ब्रोकरले यो कम्पनी उठायो भन्दा 58 नम्बर ब्रोकरले उठाएको रहेछ 32,000 भन्दा बढी किता। 38ले, 25ले, 45ले, 42ले उठाउँदै गर्दा 94बाट बढी सेलिङ आएको रहेछ। 50बाट, 72बाट, 5बाट, 70बाट अलिक बढी सेलिङ आएको रहेछ भने हामीले एक हप्ताबाट हेऱ्यौँ भने एक हप्तामा 58ले उठाएको छ, यसको 38ले उठाएको छ, 94ले चाहिँ बेचेको छ। दुई दिनको हेर्नुहुन्छ भने 38 र 45 58 उठाउँदै गर्दा यता चाहिँ बेच्ने चाहिँ 94, 72 लगायतका ब्रोकरहरू रहेछन् भन्ने कुरा मैले राख्न चाहेँ। आज 58को बाई छ, 94को सेल छ। यस्तो अवस्था ब्रोकर एनालाइसिसबाट यो कम्पनीको देखिन्छ। तपाईँहरूले पनि यस्ता कुराहरू बुझेर, सिकेर, अध्ययन गरेर सेयर कारोबार गर्न चाहनुहुन्छ भने सुकुलका विभिन्न प्याकेजहरू यहाँ उपलब्ध छन्। ती प्याकेजहरू सब्सक्राइब गर्नुहोस्, हाम्रो कोड प्रयोग गर्नुहोस्, 25% छुट पाउनुहुन्छ। तपाईँले डायमन्ड प्लस भन्ने प्याकेज एक वर्षको प्याकेज लिने हो, 5जनाले सेयर गर्ने हो भने हाम्रो कोड प्रयोग गर्दा अझै यो 22,222मा पनि तपाईँले 25% छुट, बम्पर छुट पाउनुहुन्छ र 16,666मा यो प्याकेज लिन सक्नुहुन्छ। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा पे गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने भन्ने कुरा राखिसके पछाडि एचआरएल भन्ने कम्पनी अदर सेक्टरमा पर्ने भएको हुनाले अदर सेक्टर पनि एउटा सपोर्ट जोनतिर 1850देखि 1925तिर आउँदै गरेको अवस्था देखिन्छ। आज यो सेक्टरमा ग्याप डाउनमा ओपन भएको रहेछ एचआरएलको कारणले होला। अब यसको घटाइ यहाँबाट फर्किएन, 1940-50तिरबाट फर्किएन भने 1850देखि 1925सम्म यसको यात्रा हुन सक्छ। त्यस पछाडि यसको करिब 2100तिर एउटा माइनर रेसिस्टेन्स छ, त्यसलाई ब्रेकआउट गर्यो भने 2170देखि 2250सम्म पुग्न सक्ने सम्भावना अदर सेक्टरको देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने आज यस्ता प्रकारका कम्पनीहरू बाई लिस्टमा रहेछन्, 10वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै अप्पर किन बाई लिस्टमा देखायो भनेर हामीले हेर्नु पर्यो। अपरको चाहिँ बाई लिस्ट त्यति ऊ छैन। युएमआरएसलाई किन बाई लिस्टमा देखायो भन्दा यो सपोर्ट जोनबाट उठ्यो, यसको सपोर्ट थियो 510देखि 525मा, यो जोनमा बाई गर, 510देखि 25मा बाई गर, 620देखि 640मा सेल गर, 1:6.33 रिस्क 1 हुँदा रिवार्ड 6.33 छ, बेस्ट रिवार्ड छ र 510 भन्दा बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले तपाईँलाई स्पष्ट रूपमा जानकारी गराएको छ। र यो एआई चार्टको लिस्टमा आज 29वटा कम्पनी सेल लिस्टमा रहेछन्। तपाईँले एआई चार्ट सब्सक्राइब गरे जस्तो कुन बाईमा छन्, कुन सेलमा छन्, सपोर्टमा कुन छन्, रेसिस्टेन्टमा कुन छन्, रिस्क कति छ, रिवार्ड कति छ, प्रफिट बुक कहिले गर्ने, स्टप लस कहिले गर्ने भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने लगायत अर्को चाहिँ data analytics news letter subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने हाम्रो राजु सर भन्ने कोड प्रयोग गर्नुहोला, तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एचआरएल भन्ने कम्पनीको टेक्निकल एनालाइसिस गर्दाखेरि यो कम्पनीका जुन प्रमोटर र होल्डर छन् ती प्रमोटर र होल्डर चाहिँ सम्पत्ति शुद्धिकरणमा एउटा अहिले जेलमा बसिराखेको हुनाले यो कम्पनीको यो जुन एउटा मजबुत सपोर्टलाई ब्रेकडाउन गरिसकेपछि लगातार घट्दै यसले आज भयङ्कर ग्याप डाउनमा ओपन भएर हिजोको क्लोजिङ थियो यसको 677.10, आजको ओपनिङ भयो 643.30मा, यत्रो ग्याप डाउनमा ओपनिङ भयो र आज लो जाँदाखेरि 584सम्म गयो, तर क्लोजिङ दिने बेलामा 626मा दियो। अब यो 630देखि 665मा यसको एउटा सपोर्ट जोन थियो। किन सपोर्ट मान्यौँ भन्दाखेरि यो क्यान्डलको लो त्यहीँ थियो, यहाँ धेरै दिनसम्म क्यान्डलले सपोर्ट लिएर 3 दिन फर्केर बढेको पनि रहेछ। जब यसको नेगेटिभ न्युज आउने इन्साइडर सूचना यो नेप्से अथवा यो टेक्निकललाई थाहा भयो, त्यस पछाडि यहाँबाट घट्न सुरु गरेको रहेछ र आज मजैले घट्यो, आज 51.10 अङ्कले घट्यो। अब यो सपोर्टबाट यो फर्क्यो 58, आज भीषण बाई गरेको रहेछ। यहाँबाट उठ्यो भने यो 630 भन्दा तल गएन भने यहाँबाट फर्क्यो भने 738देखि 770को एउटा रेसिस्टेन्स जोन छ जुन 61.8% पनि पर्छ। त्यसलाई ब्रेकआउट गर्यो भने फेरि मजबुत रेसिस्टेन्स भनेको 885देखि 890मा छ। यो लेभल किन सपोर्ट छ भन्दा यताबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। यहाँ पनि यसले ब्रेकआउट पछि 3-4 दिन 5-6 दिनसम्म सपोर्ट लिन खोज्यो, यतातिरको रेसिस्टेन्स छ। यदि त्यसलाई तोड्यो भने फेरि यो लेभल भनेको यहाँ सपोर्ट यहाँ सपोर्ट छ। यो लेभल भनेको कति हो भन्नुहुन्छ भने 490देखि 530को लेभल एकदमै यसको एकदम मजबुत सपोर्ट जोनको रूपमा देखिन सक्छ। यहाँबाट भोलि 630 भन्दा तल गएर यदि यसले क्लोजिङ दिन गयो भने आज 630लाई त आजै तोडेको छ, यो तोडेर गए तापनि भोलिको क्यान्डल अझै तल गएर बन्द दियो भने यसको यात्रा 490देखि 530 हुन्छ। अझै यसको एक डेढ सय अङ्क तल जान सक्ने सम्भावना हुन्छ यदि भोलि पनि यो स्टक नेगेटिभ भयो भने। यदि पोजिटिभ भएर माथि गयो भने यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन लाइन यहीँ नजिकै छ, यसलाई तोडेपछि 738देखि 770सम्मको यात्राले अहिलेलाई गर्न सक्ने सम्भावना हुन्छ। र अर्को चाहिँ यसको आज भोल्युम चाहिँ व्यापक सेलिङको भोल्युम छ। किन आज व्यापक सेलिङ भयो भन्ने कुरा मैले एउटा न्युजबाट अहिले हजुरहरूलाई प्रश्न पार्नेछु। त्यसै गरी पिभोटबाट हेर्दाखेरि S1मा सपोर्ट लिएको छ आज। अब पिभोटको बेस लाइनभन्दा माथि जानु पर्यो अप ट्रेन्ड समात्नको लागि। सुपर ट्रेनले यहाँ सेल दिएको अहिलेसम्म बाई दिएकै छैन, सुपर ट्रेनकै लाइनमा ठोकिएर क्यानलहरू तल झरे, सुपर ट्रेनकै लाइन रेसिस्टेन्टको रूपमा देखियो। एमए 50 दिनभन्दा तल छ, अब 200 दिनभन्दा तल छ कि छैन भनेर हेरौँ। 200 भन्दा नि धेरै तल छ। यस्तो अवस्था यो स्टकको देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। चुकुलको सपोर्ट रेसिस्टेन्ट 626मा आज बन्द भयो, 627मा चुकुलको सपोर्ट रहेछ भने रेसिस्टेन्ट 738 784 रेसिस्टेन्ट रहेछ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आज यसमा भीषण सेलिङ प्रेसर, त्यो पनि ग्याप डाउनमा आउनुको कारण हिमालयन रिइन्सुरेन्सलाई नयाँ पुनर्बिमा व्यवसाय गर्न असारसम्म रोक भनेर आज बिमा प्राधिकरणले यो कुरा ल्याइसकेपछि यसका लगानीकर्ताहरू बढी पेनिक भएको अवस्था देखिन्छ। यो 82-83 को असार मसान्तसम्म यसले नयाँ बिमा गर्न नपाउने यसको व्यवसाय खुम्चनी भयो, त्यसले गर्दाखेरि लगानीकर्ता आत्तिएका हुन् कि जस्तो देखिन्छ। यसले के भन्छ, प्राधिकरणले साबिकको भइसकेको पुनर्व्यवसायको लागि गरिने रिट्रेसन र पुनर्बिमा दाबी भुक्तानी गर्ने कार्यलाई भन्ने यथावत राखेको छ। कुपन्डोल ललितपुर स्थित प्राधिकरण बिमा ऐन 2079 को दफा अनुसार यो सूचना प्रकाशित गरी सरकार सूचित गरिएको छ भनेर अहिले जुन व्यवसाय गरेको छ त्यसलाई यथावत छ, तर नयाँ व्यवसाय गर्नको लागि बिमा प्राधिकरणले यसलाई रोक लगाएको हुनाले यसका लगानीकर्ताहरू आज पेनिक भएर सेलिङ दिँदाखेरि आज चाहिँ यसको मूल्य घटेको छ। तर बाठा लगानीकर्ताले त्यही मौकामा पेनिक सेल आउँदाखेरि बाई गरेका हुन् कि जस्तो पनि देखिन्छ। 58को बाई हेर्दा यस्तो अवस्था यो कम्पनीको देखियो र यही न्युजले गर्दा आज व्यापक रूपमा सेलिङ आएको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेलाई डेली चार्टबाट, आवरली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, अदर सेक्टरको अवस्था र एचआरएलको गिरावट, फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिसको अवस्थाको बारेमा तपाईँलाई जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राममा जोडिएर कारोबारका कुराहरू गर्न चाहनुहुन्छ, सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, लिङ्कमा क्लिक गर्नुहोस्, फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, टिकटकमा आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट हामीले विभिन्न न्युजहरू पनि तपाईँलाई सेयर गरिराखेका हुन्छौँ। यस्ता न्युजहरूबाट पनि फाइदा लिनुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छौँ। हस्त, नमस्कार।